जस्मिनजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि हजुर?
म पनि एकदम सन्चै छु। के गर्दै हुनुहुन्छ आजभोलि? दिनचर्या कसरी बिताउनु हुँदैछ?
खायो, बस्यो, सुत्यो, काम पर्दाखेरि हिँड्यो, त्यही त हो नि सबैको लाइफ।
त्यही हो है। अनि के पढाइ कस्तो हुँदैछ?
ठिकै हुँदैछ। पढाइको बारेमा नसोध्नु मलाई।
किन, कतिमा पढ्दै हुनुहुन्छ र?
ठिकै। म 11मा पढ्दैछु। हजुर हजुर।
11मा पढ्दै हुनुहुन्छ है। एक्जाम के कस्तो भयो?
एक्जाम हुँदैछ, भर्खर दुईवटा भइसक्यो। हजुर हजुर।
दुईवटा भइसक्यो। 9 गतेदेखि स्टार्ट होला होइन?
हजुर हजुर। कसरी थाहा भयो तपाईँलाई?
ए होइन, मेरो पनि साथीहरू 9मा के अरे पढ्दै हुनुहुन्छ, 11मा साथीहरू छन्।
ए ए ए ए ए ए ए हजुर।
अनि मैले पनि +2 दिएर बसिरहेको छु, अनि त्यही भएर थाहा भइहाल्छ नि पढ्ने मान्छेहरूलाई।
ए त्यही त।
अनि भनेपछि भोलि कुन सब्जेक्ट छ?
भोलि एकाउन्ट छ।
एकाउन्ट भनेपछि म्यानेजमेन्ट।
हजुर।
कस्तो मिलेछ, मैले पनि म्यानेजमेन्ट हो। कुन बिजनेस स्टडी?
होइन, बिजनेस त नेपालमा कामै छैन, कम्प्युटर साइन्स लिएर पढेको। हजुर हजुर।
कम्प्युटर साइन्स भने पछाडि तपाईँले बिजनेसलाई चाहिँ प्राथमिकतामा दिनुहुन्न, किन?
अँ, दिइनँ मैले।
के छ यसमा केही तपाईँको अनुभवहरू?
यस्तो हो क्या, मलाई चाहिँ के लाग्यो भने नेपालमा बिजनेस पढेर अलिकति उयो छैन, फरेन कन्ट्रीतिर चाहिँ अलिकति हुन्छ कि भनेर मैले कम्प्युटर साइन्स चाहिँ अब पहिलादेखि नै कम्प्युटर पढिरहेको मान्छेलाई बिजनेसहरू भएन नि त हाम्रो क्लासतिर, त्यही भएर पनि मैले त्यही धेरै केही नसोचिकन कम्प्युटर साइन्स दिएको मलाई त्यस्तो।
हजुर हजुर हजुर। भनेपछि अहिले विज्ञान प्रविधिको समयलाई नै तपाईँले त्यो गर्नुभयो।
हजुर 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 हजुर
ठिक छ। अनि पढ्दै गर्दा चाहिँ अब के पढ्ने विचार छ होइन? कम्प्युटर साइन्स लिनु भएको छ तपाईँ त, अझ मोडलिङ क्षेत्रमा अब कोरियोग्राफतिर एकदम हामीले सुनिरहेको छौँ, देखिरहेको छौँ, निकै राम्रो गर्दै जानुभएको छ।
हजुर हजुर।
के छ तपाईँको सोच, के गर्ने विचार छ आगामी दिनहरूमा चाहिँ?
अहिले त केही सोचेको छुइनँ, किनभने जो सबै कुरा सोचेको पुरा हुन्छ भन्ने पनि छैन होइन।
हुन्छ छैन। हजुर,
त्यस्तो धेरै सोच्नु पनि पर्दैन यो कुरालाई होइन। समयले कहाँ कहाँ लान्छ त्यतै जाँदै हिँड्ने हो। मलाई अब यहाँनिर आउँछु भन्ने कुरा थाहा थियो त? थाहा थिएन नि होइन।
थिएन।
यस्तै हो क्या, सोच्नु धेरै सोच्नु हुँदैन, जे हुन्छ गर्ने हो कि सबै कुरा राम्रो भएको चिजहरू त्यही हो।
भनेपछि जस्मिन चाहिँ सोच्दैन, जे आउँछ त्योसँग चाहिँ सामना गरेर अगाडि बढ्छ।
अँ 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 हजुर हजुर। नाइ चाहिँ भन्दिनँ म।
ए नाइ चाहिँ भन्नु न, जे कामको लागि पनि अग्रे।
हजुर भन्दिनँ। ओके, पछि गएर मन नराम्रो मलाई आफूलाई कम्फोर्टेबल लागेन भने चाहिँ म आफ्नै बाटो निस्किन्छु, तर सुरुमै चाहिँ म नाइ भन्दिनँ।
हजुर। ए भनेपछि तपाईँको त्यस्तो कुनै सोच छैन भोलिको दिनमा के गर्ने?
हजुर हजुर, केही छैन। कस्तो छ भने नेपालमा के हुन्छ हुन्छ नि थाहा नै हुँदैन नि, तपाईँलाई पनि थाहा होला त।
नेपाल होइन, जहाँ पनि यो
अँ जहीँ पनि होइन, अहिले यहाँ हुन्छु भोलि कहाँ हुन्छु भन्ने कुरा थाहा नै हुँदैन के।
हुन्छु भन्ने थाहा पाउन।
धेरै सोचेर काम पनि छैन त्यो कुरामा।
अनि तपाईँको जुन तपाईँले नसोचे काम गर्दै गर्दाखेरि चाहिँ होइन, तपाईँ यो फिल्डमा अहिले लागिरहनु भएको छ, कोरियोग्राफ मोडलिङको क्षेत्रमा, यो ब्युटी पेजेन्टतिर तपाईँ एकदम सक्रिय हुनुहुन्छ।
हजुर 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 हजुर।
यो चाहिँ के तपाईँ सोचेर हुनुभएको कि यस्तै अपरझट आइरहेको?
त्यो पनि नसोचेरै भएको चिज हो। म डान्स सिक्दै थिएँ त्यहाँनिर, अब के भन्छ मेरो, मैले अलराउन्ड डान्स स्टुडियोमा सिकेको, त्यहीँबाट इभेन्ट आएको थियो मिस्टर एन्ड मिसेस टिन उलाबारी भन्ने।
हजुर। डान्स कहाँ सिक्नुहुन्छ त्यसको बारेमा थोरै भनिदिनु न। हजुर हजुर।
अनि त्यसपछि त्यहीँनिर यसो यसो इभेन्ट आएको रहेछ भनेर हेर्दै थिएँ, अनि दिदीले गर्छस् भनेर भन्नुभयो, ल म पैसा हालिदिन्छु भनेर भन्नुभयो, मैले गरिहालेँ कि त्यस्तो हो।
ए भने पछाडि दिदीले भने पछाडि तपाईँले गरिहाल्नु भएको।
अरू त त्यो
के भयो त्यो गर्दा चाहिँ के के सिक्नुभयो त्यहाँ, कस्तो भयो, केही सुनाइदिनुहोस् न।
गर्नुभएको। मैले धेरै कुराहरू सिकेँ, के भन्छ त्यहाँनिर बोल्नु, पहिल्यैदेखि म चाहिँ बोल्ने चाहिँ धेरै बोल्ने, मलाई डर लाग्दैन थियो कुनै कुरामा होइन।
हजुर हजुर
बोल्नु चाहिँ म बोल्थेँ, धेरै कुराहरू सिकेँ, हिँड्नु सिकेँ, कसरी बोल्ने मान्छेहरूसँग होइन, कुन ठाउँमा कसरी बोल्ने हो, कसरी उयो गर्ने हो भन्ने कुरा।
हजुर
म त्यही धेरै सोसाइटीमा त्यही त छ नि होइन त, हाफ प्यान्ट लगाएर हिँड्ने, क्रप लगाएर हिँड्ने, चटक सुटुक मेकअप सेकअप गरेर हिँड्ने भनेर हुन्छ क्या।
हजुर। हो। हजुर
तर मलाई चाहिँ त्यो लागेन त्यो फिल्डमा गएपछि। अब कहिले कहिले यस्तो हुन्छ, देखेको कुरा त साँचो हुँदैन भनेको कुरालाई कसरी उयो गर्नु होइन, त्यही छ क्या। अनि मैले त्यहाँनिर गएर धेरै कुराहरू सिकेँ होइन। आफूलाई पहिला कस्तो, मैले यति चाहिँ उयो गरेँ कि पहिला कस्तो थिएँ र त्यो इभेन्टमा पुगेपछि कस्तो भएको भन्ने कुरा चाहिँ धेरै फिल गरेँ मैले।
हजुर। हुन्छ नि जस्मिनजी, तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ कतिपय अहिले नेपालमा हुन त पहिला हेऱ्यो अहिले निकै नै हाम्रो नेपाली सोसाइटी चाहिँ चेन्ज हुँदै गइरहेको छ, तर पनि यता कता चाहिँ के छ भने यो मोडलिङ क्षेत्र चाहिँ विशेष गरी छोरी मान्छेको लागि अझै पनि सबैले स्वीकार गरेको अवस्था छैन होइन।
हजुर हजुर हजुर। छैन।
तपाईँले भन्नुभयो छोटा लुगा लगाउने अथवा तपाईँकै अब वरिपरिका मान्छेले पनि तपाईँ यसमा जाँदाखेरि चाहिँ त्यो चाहिँ यस्तो भयो बिग्री टाइपको एउटा हाम्रो यो नकारात्मक सोच बोकेको समाजमा मान्छेहरू छन्।
हजुर। अँ
तपाईँले चाहिँ यो क्षेत्रमा लाग्दै गर्दा त्यस्तो भोग्नु पर्यो या परेन, केही भनिदिनुहोस् न।
ओए, कस्तो कुरा गर्नुहुन्छ, भोगेँ नि मैले धेरै कुराहरू भोगेँ। इभन अहिले के भन्छ, मैले मोडलिङ क्षेत्रमा जाँदाखेरि नेगेटिभली धेरै सोसाइटीमा त्यही त छ नि।
हजुर हजुर।
सोसाइटीमा के छ भने बिहान बेलुका भात खायो, दिउँसोभरि अर्को कुरा काट्नु त छ नि, त्यही त हो नि।
त्यही छ।
हो, त्यो उयो नै भयो नि, त्यो त चलन रीतिरिवाजै भइसकेको छ क्या सबै सोसाइटीहरूको। यस्तो गाह्रो हुन्छ कि अहिलेको टिनेजरहरूलाई यस्तोहरू हुँदाखेरि सबैलाई सोच्ने त्यही हो क्या।
हजुर।
मैले पहिले बरु बच्चै हुँदाखेरि ठिक थियो कि जस्तो लाग्नु थाल्यो क्या। टिनेजमा जब म छिरेँ नि त्यसपछि मान्छेहरूले गरेको होइन व्यवहारहरूले गर्दाखेरि धेरै गाह्रो भयो क्या।
हजुर
तर अब गाह्रो भयो भन्दैमा बस्नु चाहिँ हुँदैन रहेछ, तर कति प्रायः बसेको छ नि त्यसलाई गर्नु मन लागेको चिज पनि कतिले गरेको छैन क्या। मान्छेले के सोध्छ, सोसाइटीले के सोध्छ, साथीले के सोध्छ, प्यारेन्ट्सले के सोध्छ भनेर भन्छ नि। त्यही भएर त्यसलाई चाहिँ पछाडि हटाएर नै अघि बढेको ठुलो राम्रो हो भन्नु मान्छु।
हजुर हजुर।
हजुर
तपाईँले भनेपछि त्यो सबै कुराको चाहिँ एउटा च्यालेन्जहरू चाहिँ सामना गरेर अगाडि बढिरहनु भएको छ।
हजुर हजुर।
के छ यसबाट तपाईँको के यो ब्युटी प्याजेन्टमा तपाईँले भिड्दै गर्दाखेरि त्यहाँबाट विनर हुनुभयो भएन, सफलता मिल्यो मिलेन, सोचे जस्तो चाहिँ के भयो, त्यसको थोरै भन्नु न।
मैले म विनर हुन्छु भनेर गएको पनि होइन त्यो इभेन्ट होइन।
हजुर।
लाइफमा जित्नु नै सबैभन्दा ठुलो कुरा होइन, जीवनमा केही कुरा सिक्नु नै हो होइन।
होइन। हजुर।
अनि के भन्छ, विनर हुन्छु भनेर चाहिँ गएको होइन, केही कुरा सिक्छु नै भनेर गएको अवश्य होइन। म त्यो जितेर मलाई चाहिँ फेरि जित्नु नै उयो लाग्दैन क्या, त्यही भएर मैले त्यो सोचिनँ।
हजुर।
तर म पब्लिक चोइसमा चाहिँ विनर भएँ, धेरै उयोहरू आयो, पछि गएर कोरियोग्राफी पनि भएँ, सिकाउँदै गएँ, यो ठाउँमा यो फिल्डमा आएँ, धेरै नगरे पनि 4-5 वटा गरेको छु होइन।
हजुर।
त्यही कुरामा म खुसी छु क्या, किनभने मैले स्ट्रगल गरेर पाएँ नि त। कति प्रायः मान्छेले त्यो विनर भएर पनि पाएको छैन क्या, त्यही कुरालाई चाहिँ उयो लिन्छु क्या म चाहिँ।
हजुर। हजुर। भनेपछि जस्मिनको विचारमा चाहिँ जीवन भनेको विजय मात्र एउटा सिकाइ हो होइन, कि त हार्नुपर्छ, हारिन्छ कि त सिकिन्छ भन्ने एउटा कुरालाई चाहिँ मान्नुहुन्छ, स्वीकार्नुहुन्छ होइन त?
जित हार त्यही हो, त्यही हो, स्वीकार्छु म 100% स्वीकार्छु।
स्ट्रगल गर्दै गर्दा चाहिँ तपाईँको होइन अब सबै मान्छेको एउटा न एउटा कथा व्यथाहरू सबैका हुन्छन् मानिस भए पछाडि। ठ्याक्कै तपाईँले दुई शब्दमा भन्नुपर्दा होइन, जस्मिन चाहिँ को हो र ऊ चाहिँ कस्तो मान्छे हो, दुई शब्दमा भन्नुपर्दा तपाईँले आफूलाई कसरी चिनाउनुहुन्छ?
म चाहिँ एकदमै साथी भनेपछि मरिहत्ते गर्ने मान्छे एक त होइन, साह्रै नै म इभन मेरो भाइ बहिनीहरू छैन होइन, म भाइ बहिनी भनेपछि पनि मरिहत्ते गर्ने मान्छे हो।
हजुर। हजुर।
म सबै कुरामा मरिहत्ते गर्ने, त्यही मेरो कमजोरी हो। एक नेगेटिभली पोजिटिभली होइन, दुइटा पनि सोच्नुपर्छ होइन। धेरै स्ट्रगलहरू पनि गरेँ, एक्जामको बेला पनि म कुदेँ काममा, म सरहरूलाई नाइ भन्नु सकिँदैन।
हजुर।
फेरि मैले चाहिँ मेरो सरहरू धेरै कम्फर्टेबल फिल गराउनेहरू नै पाएको छु क्या प्रायः जस्तो।
हजुर।
अब म यो सरसँग 12-1 बजे रातिको हिँड्नु पऱ्यो भने पनि मलाई डर लाग्दैन क्या यो सरले त्यस्तो
फ्यामिली इस्युहरू हुन्छ, प्रब्लम हुन्छ, तपाईँलाई चाहिँ यो फिल्डमा लाग्दै गर्दाखेरि चाहिँ फ्यामिलीबाट चाहिँ कस्तो सपोर्ट मिल्यो या मिलेन थोरै भनिदिनु न।
मम्मीबाट मलाई एकदमै धेरै सपोर्ट मिलेको हो। बाबाले पनि कुनै कुरा नगर चाहिँ भन्नुहुँदैन थियो, डराउनु चाहिँ हुन्थ्यो।
हजुर।
अब बाबालाई अब नेगेटिभली सोच्नु मिलेन, पोजिटिभली नै सोच्नु पऱ्यो।
हजुर। हजुर।
कुनै पनि बाउआमाले छोराछोरी राम्रो काम गर्नु जाँदा पनि डर लाग्छ क्या, जस्तो अब पछि गएर हामी पनि त आमा होला नि त, हामीलाई पनि डर लाग्छ नि त, त्यही हो कि।
हजुर, पक्कै पनि।
अब इभन अहिले अब मैले अब मेरो आफ्नै नभए पनि भाइ बहिनीले काम बिगार्छ कि भन्ने डर हुन्छ नि त नभए पनि, त्यही भएर मलाई सपोर्ट चाहिँ मिलेको हो।
हजुर। हुन्छ।
त्यही सोसाइटीबाट चाहिँ अलिकति गाह्रो भएको, अरू चाहिँ त्यस्तो कतिको चाहिँ फ्यामिलीबाट नै सपोर्ट हुँदैन, त्यो पनि म मान्छु। तर म आफूलाई प्राउड फिल गर्छु कि मेरो फ्यामिलीबाट चाहिँ सपोर्ट मिलेको हो मलाई।
भने पछाडि बाबाले चाहिँ केही मात्रामा अलिकति चिन्ता पनि गर्नुहुन्छ, मम्मीबाट चाहिँ फुल सपोर्ट हुन्छ।
हजुर हजुर। मम्मीले किनभने पहिलादेखि नै यही फिल्डमा काम गर्दै आउनु भएको थियो। पहिला मेरो मम्मी डान्सर हुनुहुन्थ्यो, यस्तो सानो म्युजिक भिडियोहरू पनि खेल्नु भएको थियो।
ए हजुर।
पहिला मेरो मम्मी पाँच थर फिल्मबाट बिलो गर्नुहुन्छ, अनि त्यही भएर।
ए भने पछाडि तपाईँ त एउटा अगाडि डान्सरको छोरी नै हुनुहुँदो रहेछ नि त।
हजुर एकदमै होइन, त्यहाँनिर गएपछि मेरो मम्मी चाहिँ दिल्लीको छोरी भन्दा चाहिँ सबैले चिन्ने क्या, सबैले उयो गर्नुभएको, सबैले मन पराएर उयो गर्नुभएको मान्छे मम्मी हुँदो रहेछ।
भनेपछि आफ्नो अब आफ्नो सबभन्दा नजिकको मान्छे, आफूलाई जन्माउने मान्छे नै त्यही फिल्डबाट हुनाले तपाईँलाई नबुझ्दा कुरै भएन, धेरै सजिलो भयो भनौँ न तपाईँलाई चाहिँ आफ्नो मम्मीले गर्दाखेरि यो फिल्डमा अझ अगाडि बढ्नलाई धेरै सजिलो भयो।
हजुर बुझ्नुहुन्छ, धेरै नै सजिलो भयो। मेरो दिदीको हात पनि छ यसमा, किनभने दिदीले मलाई होइन गर्छेस् भनेर केही सपोर्ट नगर्नु भएको थियो भने म गर्दिनँ पनि।
हजुर। दिदी पनि हुनुहुन्छ?
दिदी भन्नाले मेरो मम्मीको के भन्छ दिदीको छोरी रेणुका दिदीले गर्दाखेरि पनि।
ए ए ए ए भनेपछि दिदीले पनि फिल्ममा धेरै सपोर्ट गर्नुभएको छ।
हजुर हजुर।
ओके, हुन्छ नि, तपाईँलाई चाहिँ यो मोडलिङ क्षेत्रमा आउनको लागि चाहिँ इन्सपायर कसैबाट भएर आउनुभएको हो या आफ्नो रहर अथवा के कारणले चाहिँ यो फिल्डमा आउनुभयो तपाईँ?
यस्तो रहर भन्नाले गरौँ न त के छ र भनेर आएको, म अनेस्टली कुरा गर्छु होइन, मलाई त्यसरी उयो गर्नु पनि आउँदैन।
हजुर।
ल केही कुरा सिकिन्छ भनेर आइयो होइन, धेरै कुरा सिकियो। मलाई अगाडि चाहिँ के लाग्थ्यो भने मोडलिङ क्षेत्र भनेको तर कति प्रायः जुनै इभेन्टमा पनि त्यस्तै राम्रो हुन्छ भन्ने पनि छैन प्रायः जस्तोमा होइन।
हजुर।
कतिले अब एउटा छोरा मान्छे जेनिटर भन्ने चिज चाहिँ नि होइन, के लाग्छ भने तपाईँलाई पनि त्यही लाग्छ होला, एउटा छोरा मान्छे र छोरी मान्छे भन्ने, तर त्यो रहेन रहेछ क्या।
हजुर।
मैले त्यहाँनिरबाट धेरै कुराहरू बुझेँ कि जेनिटर भनेको एउटा महिलाले महिलालाई गर्ने हिंसालाई पनि जेन्डर भन्दो रहेछ क्या।
हजुर। हजुर हजुर पक्कै।
अनि त्यही भएर चाहिँ मैले धेरै कुरा सिकेँ क्या त्यहाँनिर गएर। मान्छेले अब मलाई पनि पहिला लाग्थ्यो भोटिङ सिस्टमहरू हुन्छ, अब जितले हुन्छ हारले हुन्छ, त्यस्तो हुन्थ्यो। अब यो कुराले अब म हारेँ भनेर त्यो कुरामा मलाई गुनासो छैन क्या, किनभने मैले त्यहाँनिर धेरै कुराहरू सिकेँ क्या। जितेको भन्दा धेरै कुरा सिकेपछि नि त्यसमा मलाई केही गुनासो गर्ने नै छैन। राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ, तर मान्छेको आँखाले कसरी हेर्छ भन्ने कुरालाई पनि फरक पार्छ।
हुन्छ नि, तपाईँले कुरा गर्नुभयो यो भोटिङ सिस्टम हुन्छ भन्ने, अथवा यो चाहिँ मान्छेकै एउटा आयोजना गरिसकेपछि हस्ले त यो कसरी हुन्छ अलिकति आफ्नो कस्ट उठाउने पनि एउटा सिस्टममै यो भोटिङ सिस्टम चाहिँ राखेको छ जुनैसुकै रियालिटी सोमा पनि।
हजुर। अँ हुन्छ हुन्छ।
यो भोटिङ सिस्टम गर्दै गर्दा र तपाईँ पनि यो क्षेत्रमा लागिरहँदा अब धेरै अनुभवहरू पनि लिनुभएको छ होइन, तपाईँले चाहिँ यो क्षेत्रबाट होइन भोग्नु परेको अथवा अहिले कति धेरै तपाईँले सुन्नु पनि भएको छ होला, यो क्षेत्रमा लाग्दै गर्दा चाहिँ अब तपाईँले सुनिसक्नुभयो अथवा बुझि पनि रहनु भएको छ, कतिपय चाहिँ तपाईँहरू जस्ता साथीहरूले होइन, तपाईँ जस्तो नारीहरूले अन्याय पनि सहनु परेको छ भन्ने कुराहरू पनि होइन विभिन्न किसिमका चाहिँ हुन्छ नि, अब के भन्नु अहिले नेपाली समाजमा डाइरेक्ट भन्दा काण्डहरू पनि भनिरहेछन् होइन, यो स्वीकार्नु पर्दाखेरि चाहिँ त्यस्ता काण्डहरू पनि चाहिँ निस्किरहेका छन्।
अँ हजुर
कति इभेन्ट्सहरूले चाहिँ होइन, आयोजकहरूले चाहिँ यो एउटा आयोजक कार्यक्रमको बहाना बनाएर चाहिँ कतिको चाहिँ हुन्छ नेगेटिभ इस्युबाट चाहिँ उनीहरूको यो एउटा स्वार्थ पुरा गर्ने कामहरू पनि भइरहेका छन्। सबैले नभनौँ, केही चाहिँ त्यस्ता पनि छन् भनेर आइरहेछ नि त सोसियल मिडियामा।
हजुर हजुर।
ती कुराहरू तपाईँले सुनिरहनु भएको छ छैन, देखिरहनु भएको छैन, र ती कुरा चाहिँ साँच्चै हो कि होइन रहेछ? यो भोटिङ सिस्टममा जाँदै गर्दा तपाईँले भोग्नुभयो भएन, के देख्नुभयो, रियालिटी के रहेछ हाम्रा भोलिका दिनमा यो क्षेत्रमा लाग्ने कोही तपाईँ जस्ता साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा?
हुन्छ, नहुने होइन।
हजुर
यहाँ लाइफमा भनेको नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ, तर त्यो कुरालाई ए नेगेटिभ भयो भने पनि केही कुरा सिक्यो योबाट भन्ने कुरा पनि हुन्छ के।
हजुर
एकैचोटि अब राम्रो हुन्छ भन्ने पनि छैन होइन। लाइफमा कुनै कुरा नराम्रो हुँदाखेरि पनि त्यसलाई पनि नराम्रो भयो भनेर उयो अघि बढ्नै पर्छ क्या। त्यो त्यहीँनिर नराम्रो भयो भन्दैमा रोकिनु चाहिँ हुँदैन, हेर्नुहोस् होइन।
हजुर
अनि हो, भोटिङ सिस्टम कति धेरै इभेन्टमा हुन्छ, कति कुरामा चाहिँ पैसाकै लागि भए पनि गर्छ, तर अब बुझ्नुपर्छ आफूले कुन ठाउँमा जाँदाखेरि चाहिँ राम्रो हुन्छ, सबै कुरा बुझेर होइन, प्यारेन्ट्ससँग लगेर यो गर्दा चाहिँ हुन्छ है भनेर।
हजुर
तर अहिले त अब हेर्नु है, के भन्छ, अलिकति नराम्रो पहिला पो थिएन त, अहिले त मिडियाहरू हुनुहुन्छ होइन त, केही नराम्रो भन्यो उहाँहरूलाई भन्दाखेरि उहाँहरूले बुझिदिनु हुन्छ नि त।
हजुर हुन्छ,
पहिला पो थिएन त, पहिला त के भन्छ, समाज बस्यो, समाजले जे भन्यो त्यही भन्ने हुन्छ नि त।
त्यही हुन्थ्यो।
तर अहिले त सबैले मिडियाहरूबाट भइरहेको कुराले धेरै नै उयो हुन्छ नि त। त्यही भएर हुन्छ, नहुने होइन, धेरै कुराहरू हुन्छ, भोटिङ सिस्टम हुन्छ, टिकट सिस्टम हुन्छ, कतिले पैसा खुवाएको हुन्छ, धेरै हुन्छ।
हजुर
तर त्यो चाहिँ मैले फिल गर्नु पाइनँ, मलाई थाहा पनि भएन होइन यो कुरामा।
हजुर
तर मैले देखिराख्दाखेरि चाहिँ हुन्छ यो कुरा, हुन्छ हुन्छ।
हुन्छ होइन त, हुन्छ।
तर
र कतिपय चाहिँ यो कुराहरू लुकाएर बोल्न चाहँदैनन् अथवा बाध्यतामा राखिन्छ र कतिपयले बोल्दैनन्।
अँ अँ
केही समय अगाडि मात्र एउटा सामाजिक सञ्जालमा एकजना चेलीले चाहिँ धेरै वर्ष पछाडि इन्स्टाग्राम फेसबुकबाट चाहिँ उसले धेरै नै गाह्रो भएर चाहिँ पोखेकी छिन्।
अँ
त्यस्ता कतिपय मान्छेहरू पनि यो क्षेत्रमा लुकेर बसेका होला नि त होइन?
अँ अँ हुन्छ। हेर्नुहोस्, नलुक्नुहोस्, भएको कुराहरू भन्नुहोस् होइन।
हजुर
यदि तपाईँलाई पछि गएर नि होइन भन्छु भन्दा पनि भन्नु पाउनु हुँदैन, भन्ने हो मान्छेले बुझ्छ होइन। सबै कुरा नराम्रो मान्छेहरू नराम्रो हुन्छ भन्ने भने वातावरण स्थिति मिल्नेहरू हुन्छ नि त होइन।
छैन, अहिले त साथ सपोर्ट दिने होइन छ नि।
उहाँलाई पनि अब कतिजनाले हेट गर्नुभयो नि त, तर हेट गर्यो भन्दैमा उहाँहरूलाई उयो गर्नु त भएन नि त। कोही कोहीले राम्रो पनि भन्नुभयो, 50% नराम्रो भन्दाखेरि 50% त राम्रो भन्नु भने त्यहाँनिर धेरै कुरा हुन्छ नि त। भन्ने हो आफूलाई लागेको कुराहरू।
आफूले त्यो चाहिँ अन्याय सहेर चाहिँ बस्नु भएन, जे छ त्यो चाहिँ भन्नु पऱ्यो।
अँ
मान्छेहरू साथ दिने र साथ नदिने सबै किसिमका मान्छे भेटिन्छन् होइन त?
अन्याय भन्ने कुरा चाहिँ महिलालाई मात्रै हुन्छ भन्ने छैन, पुरुषलाई पनि हुन्छ हेर्नु।
हजुर
तर अहिलेको यो सोसाइटीमा के छ भने एउटा महिलाको आँसु चाहिँ महिलाको हुन्छ, पुरुषको आँसु चाहिँ हुँदैन, आँसु चाहिँ नाटक हो भनेर हुन्छ क्या। छोरा मान्छे चाहिँ रुँदैन, छोरा मान्छे रुनु हुँदैन भन्ने कुरा सोसाइटीमा छ क्या। किन छोरा मान्छे चाहिँ मान्छे होइन भन्ने कुरा हुन्छ क्या।
पक्कै कस्तो राम्रो कुरा निकाल्नु भयो तपाईँले, मन पनि छुयो।
हजुर।
छोरा मान्छे चाहिँ दुःख हुँदैन, छोरा मान्छेलाई चाहिँ अन्याय हुँदैन भन्ने कुरा जोड्दै गर्दा चाहिँ अहिले चाहिँ धेरै एउटा के आइसक्यो भने एउटा नेपाली समाजमा चाहिँ छोरा मान्छेलाई त जे गर्दा पनि हुन्छ महिलाहरूले, अथवा होइन उनीहरूलाई त अब अहिले त एउटा मुद्दा हाल्ने होइन, दिनै मुद्दा आइरहेछन्, छोरा मान्छेले चाहिँ छोरी मान्छेले चाहिँ छोरा मान्छेलाई जे गर्दा पनि हुन्छ भनेर एउटा कानुनी रूपमा पनि महिलालाई अगाडि राख्दै गर्दा चाहिँ होइन यो धेरै आइरहेछ नि त, छोरा मान्छेहरू पनि कति चाहिँ अन्यायमा परेको हो कि भन्ने कुराहरू आएको छ।
अँ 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 हजुर।
हुन्छ जसमा चाहिँ हामी अब लगभग अन्तिम चरणमा आइसकेको छौँ।
हस् त, आफ्नो अब एक्जाम छोडेर पनि आफ्नो व्यस्त समयका बावजुद हामीलाई यो समय दिनुभएको छ। यो अमूल्य समयप्रति तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो व्यक्तिगत तर्फ र हाम्रो नयाँ सन्देश परिवारको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। Thank you so much.
धन्यवाद।